नमस्कार, यहाँहरूलाई हाम्रो संस्कृत गुरु युट्युब च्यानलमा स्वागत छ। आज मैले हजुरहरूको माझमा शिवजीको कृपाद्वारा एउटा सानो चराले उद्धार पाएको कथा सुनाउँदैछु। एउटा चरा गुणमा बसिरहेको थियो। त्यही बेलामा मेघ बादलहरू लागिरहेको थियो, अत्यन्तै घनघोर हावाहरू चलिरहेको थियो, जताततै भयावह स्थिति थियो। त्यो गुणबाट ऊ उड्न सक्ने अवस्थामा थिएन, गुण पनि अब रहने अवस्थामा पनि थिएन। हावाहुरी चलेर रुखहरू जताततै लडाइरहेको थियो, त्यो गुण भत्काउने अवस्थामा पुगिसकेको थियो। अब उसले अन्तिम विकल्प भनेको उडेर जानु नै थियो। माथिबाट हावाहुरी वज्रपात हुन लागिरहेको थियो। त्यत्तिकैमा उसले विचार गरेर अगाडि उड्न मात्रै लागेको थियो। अगाडि उड्नै लाग्दा एउटा बाज पक्षी जसले उसलाई अगाडिबाट निहालिरहेको थियो, जति बेला उड्छ अनि त्यसपछि त्यसलाई छोपुम्ला भनेर। ऊ अत्यन्तै भयावह स्थितिमा थियो, उड्न सकेन। अगाडि उडौँ भने अगाडि बाज छ। अनि अब उसले विचार गर्यो, अब म तल जानु पर्यो। तल हेऱ्यो, रुखको फेदामा पात पतिङ्गाहरू आगो लागिरहेको थियो, ऊ तल पनि जान सकेन। अनि उसले विचार गर्यो, अगाडि बाज, तलबाट आगो, माथिबाट हावाहुरी, म कता जाने? अब उसले विचार गर्यो, अब छड्के त्यो बाजलाई छलेर छड्कैतिरबाट उडेर जानु पर्यो भनेर उसले विचार गर्दै थियो। तल नभन्दै तल हेरेको, तलबाट एउटा ब्याधाले बाण ताकेर बसिरहेको थियो। त्यो बेला पनि ऊ उड्न अवस्थामा थिएन। चारैतिरबाट उसलाई भयावह स्थिति, अब त उसको मृत्यु मात्रै अन्तिम विकल्प थियो। उसका लागि केही थिएन अब बाँकी विकल्पहरू, हरेक विकल्प समाप्त भइसकेको थियो। अनि उसले अन्त्यमा केही विचार नगरेर आँखा चिम्म गरेर अब मेरो जसरी पनि मृत्यु नै हुने भयो, मैले भगवान्लाई सम्झिनु बाहेक अरू कुनै पनि उपाय छैन भनेर उसले जब आँखा चिम्म गरेर हे भोलेनाथ मलाई रक्षा गर्नुहोस् भनेर जब उसले मनमा नै भोले बाबाको भक्ति स्तुति गर्न थाल्यो, त्यस पश्चात तत्कालै आशुतोष भगवान खुसी हुनुहुन्छ। त्यसले गर्दा भगवानलाई आशुतोष भनिन्छ। एक क्षणको पुकारले गर्दा भगवान आशुतोष प्रसन्न हुनुभयो अनि उसलाई कृपा दिनुभयो। उसले जब आँखा बन्द गरेर प्रार्थना गरिरहेको थियो, आँखा खोलेर हेर्दा त्यो जुन माथिबाट मेघ बादलहरू मडारिएर आइरहेको थियो त्यसलाई हावाहुरी चलेर साफ गरिसकेको रहेछ, आकाश स्वच्छ भइसकेको थियो। अनि तल हेऱ्यो, तल हेर्दा पानी अलिअलि परिसक्यो, छिटाहरू पानी परिसकेर तल आगो बल्दै गरेको आगो पनि निभिसकेको थियो। त्यो बेग बादल उडाउने खालको हावा जसले गर्दा अगाडि उसलाई झम्टिन लागेको बाज पनि उडाएर लिएर गइसकेको थियो। अनि तल सिकारी हेऱ्यो, सिकारीलाई पनि बडो मानको सर्पले बेरेर त्यसलाई मारिसकेको थियो। अब चारैतर्फको उसको काल भयावह स्थितिलाई यसरी आफ्नै आँखा अगाडि सम्पूर्ण कुराहरू हटेर गयो, उसको भयहरू हट्यो, उसका दुश्मनहरू भागेर गए। शिवजीको कृपाद्वारा त्यो सानो पक्षी पनि सुरक्षित रहन सक्यो भने हामी हर दिन एकछिन सम्झेकाले ऊ सुरक्षित भयो भने, हामीले हर दिन सम्झ्यौँ भने हामीलाई पक्कै पनि त्यस्ता समस्याहरू आउँदैनन्। हाम्रा अगाडि पछाडि प्रत्येक मृत्युहरूले पर्खेर बसिरहेको छ। हाम्रो जीवन यस्तो अवस्थामा छ, खुकुरीको धारमा हिँड्नुपर्ने अवस्थामा छ। थोरै मात्रै हलचल भयो भने एकदमै भयावह स्थिति आउन सक्छ। त्यसले गर्दा हेर्नुहोस्, हामीलाई कति दुःख छ, हामीलाई कति कष्ट छ जीवनमा। जन्म दुःखम जरा दुःखम मृत्यु दुःखम पुनः पुनः संसार मण्डलम दुःखम तथा जागृहि जागृहि। त्यसले गर्दा यो जन्म पनि दुःख हो अनि मृत्यु पनि दुःख हो। झन् बुढियाई बुढोपन हुनु त अत्यन्तै दुःख हो। आँखाले हेर्न इच्छा लागेका कुरा हेर्न सक्दैन, कानले सुन्न मन लागेका कुराहरू सुन्न सक्दैन, जिब्राले बोल्न मन लागेका कुराहरू बोल्न सक्दैन, अनि खाने मन लागेका कुराहरू खान सकिँदैन, पेटमा पस्दैन, हिँड्न मन लागेको ठाउँमा जान सकिँदैन, यी पैतालाहरू अघि सर्दैनन्। हातले केही सत्कर्म गरौँ भन्दा त्यति बेला सकिँदैन, हामीसँग केही नै हुँदैन। त्यसले गर्दा हामीसँग जब बल छ, बुद्धि छ, जबसम्म ज्ञान छ, अहिले नै गर्ने हो, अहिले नै जाग्ने हो। अब जागेर केही गर्नुपर्छ। भगवानको उपासना गर्नुहोस्, भगवानको आराधना गर्नुहोस्। शिवजीको आराधना गर्नाले तपाईँलाई हरेक परिस्थितिलाई पनि सामना गर्ने एउटा उत्साह र ऊर्जा मिल्छ। त्यसले गर्दा भगवानको उपासना निरन्तर गर्न आवश्यक छ भन्दै हजुरहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।